This program is powered by
Rathi Gold FRLSH तार, तार जसमा आगो लाग्दैन।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement. भरोसा नयाँ युग निर्माणको।
Introducing Good Life Digestive Biscuit.
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
भुसालको पाइप लिक प्रुफ अनि साँच्चीकै बलियो।
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
Magic Next Gen Footwear.
नमस्कार, कार्यक्रम उज्यालो प्रदेशमा स्वागत छ। म विद्या तामाङ। हामी कार्यक्रम उज्यालो प्रदेशमा कोशी प्रदेशका विविध गतिविधिहरूलाई उजागर गर्ने गर्दछौँ। विभिन्न विषयवस्तुहरूलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उठान र व्यवस्थापनका बारेमा कार्यक्रम उज्यालो प्रदेश मार्फत विचार विमर्श पनि गर्ने गर्दछौँ। कार्यक्रम उज्यालो प्रदेश सुरु गरौँ साप्ताहिक गतिविधिबाट। कोशी प्रदेश सरकारले आर्थिक वर्ष 2081-82 मा करिब 81% बजेट खर्च गर्न सफल भएको छ। प्रदेश सरकारले आर्थिक वर्ष 2080-81 मा 77% मात्र बजेट खर्च गर्न सकेको थियो। प्रदेश लेखा नियन्त्रक कार्यालय विराटनगरले जनाए अनुसार चालु आर्थिक वर्षको करिब 82% पुँजीगततर्फ करिब 79% बजेट खर्च गरेको छ। आर्थिक वर्ष 2081-82 का लागि 35 अर्ब 27 करोड रुपियाँ बराबरको बजेट ल्याइएकोमा 28 अर्ब 45 करोड रुपियाँ खर्च भएको छ। पुँजीगततर्फ 17 अर्ब 42 करोड रुपियाँ छुट्याइएकोमा 13 अर्ब 82 करोड रुपियाँ मात्र खर्च गर्न सकिएको प्रदेश लेखा नियन्त्रक दामोदर खत्रीले जानकारी दिनुभयो। उहाँले समयमा नै खरिद प्रक्रिया सुरु नगर्ने परम्परा, खर्च गर्ने क्षमतामा कमी र बजेट प्राप्तिको अवस्थाकै कारण तोकिएको बजेट 100% खर्च हुन नसकेको बताउनुभयो।
100% खर्च हुन नसक्ने मुख्य कारण भनेको चाहिँ समयमा खरिद प्रक्रिया सञ्चालन नहुनु, त्यसै गरेर हाम्रो चाहिँ खर्च गर्न सक्ने जुन क्षमता छ त्यो क्षमताले चाहिँ पूर्ण बजेटको उपयोग गर्न सकिने अवस्था अहिलेसम्म देखिँदैन। त्यसै गरेर अर्को कुरा भनेको चाहिँ हाम्रो जुन प्राप्ति पनि बजेटको बेला तोकिएको लक्ष्य अनुसारको प्राप्ति पनि नहुने र प्राप्ति अनुसारको खर्च चाहिँ जुन 80% देखाएको छ, प्राप्तिको आधारमा तुलना गर्ने हो भने चाहिँ यो करिब करिब प्राप्ति र खर्च समान जस्तै देखिन्छ। तसर्थ समपूरक र विशेषको पैसा चाहिँ खर्च भएर बाँकी रह्यो भने इयर एन्डमा त्यो चाहिँ जुन सरकारले वित्तीय हस्तान्तरण गरेको त्यही सरकारलाई फिर्ता गर्नुपर्ने व्यवस्था रहे अनुसार चाहिँ हामीले करिब 1 अर्ब 33 करोड चाहिँ फिर्ता गरेका छौँ।
आर्थिक वर्ष 2081-82 मा स्थानीय तहहरूले खर्च गर्न नसकेको करिब 11 करोड रुपियाँ फिर्ता भइसकेको र अझै फिर्ता हुने क्रम जारी रहेकाले पुँजीगत खर्च घट्न सक्ने प्रदेश लेखा नियन्त्रक कार्यालय विराटनगरले जनाएको छ। कोशी प्रदेश सरकारले आर्थिक वर्ष 2081-82 मा संघबाट प्राप्त भएको सशर्त समपूरक र विशेष अनुदानको करिब 1 अर्ब 33 करोड रुपियाँ फिर्ता गरेको प्रदेश लेखा नियन्त्रक कार्यालय विराटनगरले जनाएको छ। डन्डी उद्योगमा उत्पादन हुने फलामको धुलो अर्थात् स्ल्याग पुनः निर्यात सुरु भएको छ। चालु आर्थिक वर्षको बजेटमा सरकारले निर्यात कर प्रति किलो 10 रुपियाँ लगाएपछि स्ल्यागको निर्यात ठप्प भएको थियो। प्रति किलो 6 रुपियाँमा बिक्री हुने फलामको धुलोमा निर्यात कर नै 10 रुपियाँ लगाएपछि उद्योगीहरूले विरोध गर्दै आएका थिए। आर्थिक वर्ष 2082-83 को बजेटमा फलामको धुलोको HS code सच्याइएपछि स्ल्याग निर्यात हुन पुनः सुरु भएको नेपाल उद्योग परिसंघ कोशी प्रदेशका अध्यक्ष पवन सारडाले जानकारी दिनुभयो। उहाँले सरकारले लगाएको निर्यात कर अव्यवहारिक रहेको गुनासो गरेपछि सरकारले आर्थिक वर्ष 2082-83 को बजेटमा यसलाई सच्याएको र अहिले निर्यात पनि सुरु भएको बताउनुभयो।
त्यो आइरन डस्ट कसैको 3 रुपियाँ क्वालिटीको हुन्छ, कसैको 5 रुपियाँ, 3 देखि 5 रुपियाँ भन्दा बढी उठ्दैन। त्यो माल हाम्रो नेपालमा खपत पनि थिएन, म्याक्सिमम् भुटान गइराखेको थियो यताबाट या कहीँ इन्डिया गइराखेको थियो। त्यो लास्ट इयर बजेटमा त्यसमा 10 रुपियाँ किलोको ड्युटी लगाइदियो। हाम्रो माग के थियो भने ल सरकारले 3 रुपियाँमा हामीसँग लाग्नुहोस्, तपाईँले जति ड्युटी लगाउनु छ लगाउनुहोस्, एक्सपोर्ट गरिदिनुहोस्।
लास्टमा हामीले अब ठाउँ छैन उद्योगहरूमा, एक एक उद्योगमा 200-200 400-400 मेट्रिक टन स्टक भयो। हामीले बाध्य भएर भन्यौँ, यसरी सरकारले यो आउँदो बजेटमा गरेन भने सरकारको कर कार्यालय ट्याक्स अफिसको अगाडि हामी त्यो माल डम्प गरिदिन्छौँ। अहिले सरकारले फेरि हाम्रो माग मानेर खुक्लो गरिदिएको छ र हाम्रो माल अहिले विदेश मतलब भुटान र इन्डिया गइराखेको छ।
डन्डी उद्योगहरूमा बिलेट तताएर पिट्दा फलामको धुलो अर्थात् स्ल्याग निस्कने गर्दछ। यो अन्य देशभन्दा भुटानमा मात्र निर्यात हुने गरेको छ। भुटानमा स्ल्याग सिमेन्ट उद्योगमा प्रयोग गर्ने गरिन्छ। प्रत्येक डन्डी उद्योगहरूमा मासिक करिब 100 मेट्रिक टन स्ल्यागको उत्पादन हुने र उद्योगहरू स्ल्यागको डम्पिङ साइट बन्दै आइरहेको थियो। सुनसरी मोरङ औद्योगिक कोरिडोरमा करिब 15,000 मेट्रिक टन स्ल्याग थुप्रिएको डन्डी उद्योगीहरूले बताएका छन्। साप्ताहिक गतिविधिपछि कार्यक्रममा छोटो विश्राम।
बिजुलीको तार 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 तार।
तिमी तार तार भन्दै टिकटक बनाऊ, भित्र किचनमा तार जलेर सखा भइसक्यो, कति फेर्नु?
मैले त पहिले भनेको थिएँ घरमा कमसल तार प्रयोग नगरौँ भन्दा सुन्नु भएन क्यारे। राठी केबल तार प्रयोग गरौँ, जुन डबल कोटेड तार हो अनि तारमा कपरलाई बटाई मेसिनद्वारा बटाई गरिन्छ, जसले गर्दा विद्युत खपत कम गर्छ। मैले भन्दा त मान्नु भएन, अब त थाहा भयो होला नि।
अब त्यही गर्छु म, र अरूलाई पनि राठी केबलकै तार प्रयोग गर्न भन्छु। अब टिकटक बनाउने होइन त बुढी?
ए बिजुलीको तार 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 तार, बेलैमा बुद्धि पुराई जोडौँ राठी केबल तार।
राठी गोल्ड FRLSH तार, तार जसमा आगो लाग्दैन।
सहरमा आफ्नै घर बनाउने सपना लिएर रमेश केही वर्ष अघि सहर आयो। जसले आफ्नो घर बनाउन यति धेरै सङ्घर्ष गर्छ, उसले हरेक चिजको महत्त्व बुझ्छ।
कुन सिमेन्ट लिँदा राम्रो होला? मारुति सिमेन्ट लिनुस्, धेरै राम्रो छ। तर यसको मूल्य अलि।
मेरो सपना पनि अमूल्य छ दाइ।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement, अमूल्य सपनालाई बलियो बनाउन।
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
को Premier Steel.
Of course. हो।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा नयाँ युग निर्माणको।
हेल्दी हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई। हेल्दी बनाऊ अब with good life. Healthy बनाऊ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
Healthy बनाऊ अब with good life. हरेक घरमा ठाउँ बनाउँदै ममताको मिठो स्वाद चखाउँदै रमपम छँदैछ नि। हरेक दिन रमाइलो क्षण, सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेल्दी हेल्दी लाइफलाई हेलो, मिठो मिठो स्वादलाई हेलो, सबैको किचनमा छ स्वागत जसको। हेलो सनफ्लावर ओइल हेलो, तार्ने भुट्ने छ छ छान्ने झ झ झ झन्ने, हेलो सनफ्लावर ओइलमा पकाएको टेस्टी हेल्दी बन्ने।
मिठो स्वादलाई हेलो। मल्टिभिटामिन युक्त cholesterol free premium sunflower oil Hello, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
रिजालको पाइप लिक प्रुफ अनि बलियो।
Okay cut.
रिजालको पाइप लिक प्रुफ अनि साँच्चीकै बलियो।
वाउ।
भाइ, यो वायरमा आगो त लाग्दैन नि?
चिन्ता नगर्नु न सर, हाम्रो पार्टनर छँदैछ नि।
हँ? कहाँ छ पार्टनर?
अनि दाइ, हाम्रो बिजुलीको बिल त धेरै आउँदैन नि?
कसरी आउँछ म्याडम, हाम्रो पार्टनरको सेटिङ छ। अच्छा एक मिनट,
ल पख म सोध्छु।
सोध्नु न उसलाई।
अनि सुन, यो वायर वर्षै पछि फेर्नु त पर्दैन नि?
के को चिन्ता लिनुहुन्छ सर, मेरो पार्टनर छ नि।
खोइ खोइ एकछिन।
ओहो, के कुरा गर्दैछ यो?
ओए, खालि पार्टनर पार्टनर।
के हो तिम्रो पार्टनरको नाम?
यो हो हाम्रो पार्टनर पाइनियर FRLS cable.
होइन, के हो यो FRLS भनेको चाहिँ?
FRLS भनेको fire retardant low smoke cable हो। 70% आग लागीको मुख्य कारण सर्ट सर्किटबाट हुन्छ, किनभने त्यसमा कमसल तामाको प्रयोग गरिएको हुन्छ। त्यसैले म तपाईहरूलाई तपाईँको ज्यान धन र परिवारको सुरक्षाको लागि पाइनियर FRLS cable नै प्रयोग गर्ने सल्लाह दिन्छु।
हो, अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
In life, you'll have to run. Run to reach your goals. At times, you'll feel weighed down, but it's when you have to lift up your spirits. Fight hard and harder. You'll have to tackle your problems. This is the only way you can attain your peace, your magic. Magic Next Gen Footwear.
विश्रामपछि स्वागत छ। नेपाल राष्ट्र बैंकले हालै ल्याएको मौद्रिक नीतिबाट उद्योगी व्यवसायीहरू उत्साहित भएका छन्। अर्थतन्त्र चलायमान हुन नसक्दा निराशा बन्दै गएका अवस्थामा पनि मौद्रिक नीतिमा गरेको सुधारले बजार चलायमान हुने र उद्योग व्यवसाय सञ्चालनमा सहजता आउने उद्योगी व्यवसायीहरूले अपेक्षा समेत गरेका छन्। गत जेठ 15 गते सरकारले ल्याएको आर्थिक वर्ष 2082-83 को बजेटबाट समेत उद्योगी व्यवसायीहरू निकै उत्साहित भएका थिए। आर्थिक वर्ष 2082-83 को बजेट उद्योग तथा व्यवसाय मैत्री रहेको उद्योगी व्यवसायीहरूले भनिरहेका बेला केही वस्तुमा गरेको भन्सार दर वृद्धि र सुनमा लगाइएको विलासिता करले स्वयं उद्योगी व्यवसायीहरूले भने आन्दोलित बनेका छन्। केही वस्तुमा लगाइएको करले सरकारको नियतमाथि नै शङ्का उब्जाएको छ भने वर्षेनी गर्ने नीतिगत परिवर्तनले औद्योगिक वातावरण खलबल्याएको समेत आरोप उद्योगी व्यवसायीहरूले लगाउँदै आएका छन्। मौद्रिक नीतिले पार्ने प्रभाव, अर्थतन्त्र चलायमान बनाउन सरकारले लिनुपर्ने नीति, नीतिगत परिवर्तनले पार्ने प्रभाव र खाने तेल निर्यातको अवस्था तथा उद्योग संगठन मोरङको नयाँ कार्ययोजनाबारे आज हामी उद्योग संगठनका मोरङका नवनिर्वाचित अध्यक्ष नन्दकिशोर राठीसँग कुराकानी गर्नेछौँ। अहिले अर्थतन्त्रको अवस्था यहाँहरूले कस्तो देख्नु भएको छ? उद्योग धन्दा कसरी चलाइरहनु भएको अवस्था छ अहिले?
समग्र देशमा अहिले अर्थतन्त्रको भन्नुपर्दा स्थिति चाहिँ राम्रो चाहिँ भन्न सकिँदैन, शिथिल अवस्था छ। अर्थतन्त्रको अहिलेको अवस्था शिथिल अवस्था छ ल बजार चलायमान हुन सकेको छैन र मान्छे उद्योगी व्यवसायीहरूमा एउटा निराशता टाइपको छाएको छ। त्यसबाट निकास राज्यले दिनु पर्यो। त्यसका लागि अब यिनीहरूले अब जसरी बजेट आयो, अहिले मौद्रिक नीति आयो, केही उपायहरू राखेका छन्। अब त्यो कार्यान्वयन पक्ष कस्तो हुन्छ त्यसमाथि निर्भर गर्छ कि यसले कतिको बजारलाई राहत दिन सक्छ, कतिको चलायमान बनाउन सक्छ।
नयाँ मौद्रिक नीति आएपछि नयाँ आर्थिक वर्षमा के आशा गर्नुभएको छ यहाँहरूले?
होइन, आशा त यस्तो छ कि अहिले जुन मौद्रिक नीति आयो, धेरै कुरोहरू हामीले जसरी उद्योग सङ्गठन मार्फत हामीले जुन मागहरू राखेका थियौँ, यो हुनुपर्ने अहिलेको अवस्थामा तिनीहरूमा धेरै मागहरू त्यो उनीहरूले सम्बोधन पनि गरेका छन्। र ती मागहरूमा के छ कि भने अब एउटा त सेयर बजार अलि चलायमान हुनु पर्यो, एउटा चाहिँ यो जमिनहरू एकदम सुस्त परिरहेछ, जुन व्यवसाय एकदम सुस्त छ, सब फसिरहेछन्, त्यसमा अलि निकास दिनु पर्यो। हुन त मौद्रिक नीतिले त्यसलाई छोएको छ र चालु पुँजी कर्जामा हामीले भनेका थियौँ त चालु पुँजी कर्जामा पनि कृषिको लागि अरूका लागि छोएको छ, तर उद्योगका लागि अलि छोएको छैन। त्यो ब्याङ्कमाथि नै ब्याङ्कले नै निर्णय गर्ने हो भनेर त्यसमा त्यो गरेको छ। तर त्यो झन् त्यसलाई क्लियर पारिदिँदा हाम्रो लागि अलि सहज हुन्थ्यो। तैपनि हेरौँ अब के, अब यो लागू जुन 1 गतेदेखि हुनेछ त्यसमा के कसरी ब्याङ्कहरूले डिल गर्छन् त्यसमाथि निर्भर गर्छ।
नयाँ मौद्रिक नीतिमा चालु पुँजी कर्जाबारे परिमार्जन गरिने मात्र भनेर उल्लेख गरिएको अवस्था छ। नेपाल राष्ट्र ब्याङ्कले भनिदिएको भए उद्योग व्यापार सञ्चालनमा सहज हुने अवस्था थियो।
होइन, यसमा यस्तो छ कि चालु पुँजी कर्जाको कुनै एउटा मात्रै त्यसले गर्दा हुँदैन। के छ बजारमा अहिलेको सिनारियो के छ भने उधारो बढेको छ। पहिले हामीले 30 दिनमा, 25 दिनमा, 30 दिनमा पेमेन्ट पाउँथ्यौँ। अब त्यो पेमेन्टको 60 दिन, 90 दिनसम्मको हाराहारीमा पेमेन्टको त्यो उधारो बढ्न गएको छ। किनभने बजारमा सेल्स छैन अनि क्रय शक्ति कम भएको छ, त्यसले गर्दा बजारमा त्यो उधारो पनि बढिरहेछ। त्यो उधारोले गर्दा के हुन्छ नि मान्छेलाई अब भोलि तपाईँले लोन लिनुभयो भने तपाईँले टाइममा पेमेन्ट गरेनौ भने त्यो फेरि त्यो आखिरमा पुँजी त चाहिन्छ रोटेसनमा। त्यो यो जुन यो टाइमिङ लामो जुन भयो त्यसका लागि यो चालु पुँजी कर्जा आवश्यक छ। किनभने हाम्रो देश कस्तो छ भने ल्यान्डलक कन्ट्री छ, सबै चिज आज विदेशबाट कच्चा पदार्थ छन्, सब विदेशबाट आउँछन्। त्यो विदेशबाट आज हामीले एलसी खोल्यौँ, 1-1.5 महिनामा त्यहाँ 15 दिनमा सिपमेन्ट हुन्छ, फेरि 1-1.5 महिना आउन लाग्छ, कलकत्ताबाट यहाँ आउन लाग्छ। यो समग्रमा यो 2-3 महिना यहाँ आउने, फेरि हामीले प्रोडक्सन गर्ने, प्रोडक्सन गरेर त्यसलाई बजारमा बेच्ने, बेचेपछि फेरि पैसा आउने, यो 6 महिना 7 महिना मतलब उद्योगको कस्तो उद्योग छ उसको त्यो हेरी हेरी नै थाहा हुन्छ। कुनै उद्योगमा 6 महिना पनि लाग्छ, कुनैमा 3 महिना पनि हुन्छ, कसैमा 8 महिना पनि हुन्छ। त्यसले गर्दा यो चालु पुँजी कर्जा अलि सहज बनाएको भए त्यसमा के हुन्छ अहिलेको अवस्थामा अलि रोटेसन गर्न सहज हुन्छ, त्यही भनाइ छ।
नयाँ मौद्रिक नीतिले उद्योग व्यापार सञ्चालनमा सहजता आउने आशा गर्नुभएको छ यहाँहरूले?
केही न केही त असर हुन्छ हेर्नुहोस्, किनभने एउटा के छ पहिले 2 करोडसम्म थियो, अब 3 करोडसम्म गर्यो लोनको, त मान्छेहरूले आँट हुन्छ कि भाइ ठिक छ, अब त्यो कसैले बनाउन सोचिरहेछ भने यतिमा बन्दैन के बनाऊ, त्यो त्यसमा के हुन्छ नि अलिकति त्यसमा चाहिँ सुधार आउँछ जस्तो छ, मान्छेहरूले लगानीमा त्यो लगानी गर्छन्। जसरी सेयरमा पनि के छ कि सेयरको पनि अब अहिलेसम्म 15 करोड थियो, 25 करोड गरियो, त मान्छेको क्यापेसिटी अब त्यहाँ त्यो रिस्क खेल्ने क्यापेसिटी अलि बढिया छ। त्यसले गर्दा के छ नि बजारमा अलि पैसाको त्यो रोटेसन हुँदा अब सरकारले हुन त अब त्यो पुँजीगत खर्च चाहिँ सरकारले गरेको छैन। आज आषाढ मसान्तको लास्ट दिन छ, 50-55% पुँजीगत खर्च गरेका छैन। त पैसा आखिरमा बजारमा रोटेट त हुनु पर्यो नि, पैसा कहाँबाट आउँछ? खालि यो भ्याटको, यो आइटीको, यसको ब्याङ्कले ब्याज तान्ने हो भने पैसा बजारमा त चाहियो नि रोटेसन। आज यस्तो ब्याङ्कहरूमा तरलता छ, बजारमा पुरा ब्याङ्कहरूसँग पैसा छ, 6 खर्बभन्दा बढी पैसा अहिले ब्याङ्कसँग थुप्रिएको छ, राष्ट्र ब्याङ्कलाई दिँदैछन्। त बजारमा त्यो पैसा त्यो त्यतिकै त्यो स्टक भएर त केही मतलब छैन, बजारमा त्यही पैसा रोटेट भयो भने बजार चलायमान हुन्छ। त्यसका लागि यो सब अहिले जुन यो चाल यसमा केही परिवर्तन गरिरहेको छ मौद्रिक नीतिले, त्यसले केही सहज बनाउँछ जस्तो अब 1 गतेदेखि लागू, भोलिदेखि लागू हुने हो। त यो कसरी अब यो कार्यान्वयन पक्ष कतिको मजबुत हुन्छ त्यसले असर पार्छ कि त्यसले बजार अगर सही रूपमा कार्यान्वयन भयो भने यो बजार चलायमान बनाउँछ भन्ने हाम्रो अलि विश्वास छ।
सरकारले गत जेठ 15 गते ल्याएको बजेटमा जीआई वायर र सुनमा करको दर हेरफेर गरेको तपाईँ उद्योगी व्यवसायीहरूलाई कस्तो लागिरहेको अवस्था छ? केही आश्वासन पाउनु भएको छ कि छैन?
गभर्मेन्टले इन्डस्ट्रीहरूमा हरेक समय लङ टर्म भिजन राख्नु नै पर्छ। यो सोर्ट टर्म 2 साल अगाडि एउटा अर्थमन्त्रीज्यू आउनुभयो, उहाँले एउटा नयाँ नियम लाउनुभयो, फेरि अहिले 2 सालपछि यो अब जहाँ 100-100 करोडको एउटा एउटा इन्डस्ट्री छ, त्यो इन्डस्ट्रीहरूमा यसरी सालै पछि यो नियम फेरियो भने आज जुन त्यो 5 देखि 10 गरेका छ त्यसले इन्डस्ट्रीहरू फेलियर हुन्छ। यो फेलियर भनेको के हो? यस्ता यो एउटा इन्डस्ट्री फेलियर भयो भने त्यसको असर ब्याङ्कमा जान्छ। यो त के छ, चेन छ एउटा।
आज उसले उद्योगीले तिर्न सकेन भने ब्याङ्कको अवस्था खराब हुन्छ। त्यसैले यस्ता सर्ट टर्म नीतिहरू ल्याउनु हुँदैन, यिनीहरूलाई अविलम्ब सुधार गर्नुपर्छ। किनभने 25वटा इन्डस्ट्रीहरू छन् त्यस्ता, र एउटा दुईटा इन्डस्ट्रीको लागि त्यस्तो नीति ल्याउनु हुँदैन। किनभने आज यति ठुला इन्डस्ट्रीहरू आज त्यो रोटेसनै गर्न सकेन। पहिले एक्सपोर्ट हुन्थ्यो, यति ठुलो एक्सपोर्ट थियो, अहिले एक्सपोर्ट पनि भइरहेको छैन। अनि गभर्मेन्टले समयमा एक्सपोर्टको जुन सब्सिडी छ त्यो दिनुपर्ने पैसा पनि दिइरहेको छैन। त्यो यो सब कुरो के छ नि, यो नीतिहरू क्लियर भयो भने उद्योगीलाई पनि के हुन्छ, भाइ अब 5 साल यसरी जानु छ, हामीलाई यो तरिकाले काम गर्नु छ, मलाई पैसा लगाउनु छ भने लगाउने या लगाउनु छैन भने नलगाउने, त्यो तरिका छ। तर यसरी यो सर्ट टर्म नीति यो पटक पटकमा सुनमा 2% त हुन त उपभोक्तालाई लाग्छ, तर आज महँगी भयो भने आज त्यहाँ विदेशको आज भारतबाट जुन चोरी पैठारी भएर आउँदैछ, यो एक मिनटमा यहाँ भारूको त्यो रुपियाँको 155 हुन्छ, कहिले 165 हुन्छ। यो सब के छ नि, खालि यो चोरी निकासीको लागि प्रोत्साहन गरे हो। यसलाई समग्रमा एउटा लङ टर्म हाम्रोमा के एउटा भिजन हुनुपर्छ, गभर्मेन्टले क्यालकुलेटिभ एकदम सोच्नुपर्छ, 2 सालमा यो गर्दा हामीलाई कतिको असर पर्छ, राजस्वमा के असर पर्छ, लोकल बजारमा के असर पर्छ, त्यो हिसाबले नीति बनाउनुपर्छ। त्यो काली कसैले दुई चारजनाले भनिदियो त्यो आधारमा नीति बनाउनु हुँदैन।
आर्थिक लेनदेन गरेकै कारण सरकारले वर्षेनी नीतिगत परिवर्तन गरेर बजेटमा भन्सार र करको दर हेरफेर गरे जस्तो लाग्छ कि लाग्दैन यहाँहरूलाई?
होइन, अब त्यो अब हेर्नुहोस्, त्यो भन्न मिल्दैन। तर के छ कि यस्तो परिवर्तनहरू मैले अघि पनि भने कि यो ठुलो इन्डस्ट्रीहरूमा आज उत्पादनमूलक उद्योगहरूमा यसरी सालै पछि नीति फेरि त्यो हुँदैन। किनभने आज कसैले आज 100 करोड 50 करोडको रुपियाँको कुनै लगानी गर्छ भने कमसेकम 5-7 साल यो नीति छ गभर्मेन्टको, यो नीतिमा चलौँ, उसले ब्याङ्कसँग कर्जा लिएर आफ्नो पैसा लगानी गरेर उद्योग खोलेको छ। अब यो यसरी नीति परिवर्तन गर्दा कसैलाई फाइदा पुग्छ होला, तर समग्रमा हेर्नुपर्छ गभर्मेन्टले। आज 25-25वटा उद्योगहरू प्रताडित भएका छन् भने त्यो एक दुईवटा उद्योगलाई माइने राख्दैन। राजस्वमा के असर पर्छ गभर्मेन्टको? आज यो उपभोक्तालाई जाने चिज हो, हरेक मतलब यो जनसाधारणले घर बनाउँछ, छड सिमेन्ट सबैलाई चाहिन्छ। त्यो यो सब कुरालाई अध्ययन गरेर त्यसपछि नै कुनै यो ड्युटीमा हेरफेर गर्नुपर्छ। यो यसरी गरेको हेरफेर यो देशको लागि, राज्यको लागि, उद्योगीको लागि, ब्याङ्कको लागि, कसैको लागि राम्रो छैन।
जनताको क्रय शक्ति कमजोर भएकै कारण बजार चलायमान नभइरहेको बताइरहँदा सीमावर्ती भारतीय बजारमा भने त नेपाली उपभोक्ताहरूको भिडभाड सदाझै निकै देखिन्छ। यसलाई यहाँले कसरी हेर्नु भएको छ?
अब यो यस्तो छ कि यो समस्या आजको समस्या होइन, यो अब के भन्छ एका देशमा भन्छौँ नि, त्यो कथा हामी दोहोऱ्याइरहेछौँ। अब बजारमा के छ, छिमेकी बजारमा यहाँभन्दा यो हाम्रो कस्टमको दर रेटले गर्दा त्यहाँ सामानहरू सस्तो पाइन्छ। कपडा भनौँ, चिनी भनौँ, खाद्यान्न सामान भनौँ, त्यस्ता सामानहरूमा हामीले पटक पटक गभर्मेन्टलाई भनेका छौँ कि जुन सामानमा बढी फरक छ त्यसमा हाम्रो नेपाल भन्सारले ड्युटी अलिकति घटाइदिँदा त्यो सामान सहज रूपमा त्यहाँ 1-2 रुपियाँको फरक पर्यो भने कसैले पनि यहाँबाट जोगबनीमा त्यहाँ भिडमा धक्का खान कोही पनि हाम्रा नेपाली भाइहरू जाँदैनन्। तर के छ नि त्यो डिफ्रेन्स छ। आज एउटा 1 किलो कुनै सामानमा आज 20 रुपियाँ 25 रुपियाँ किलो त्यो किलोको फरक पर्छ भने मान्छेहरू यहाँबाट 5-7 किलोमिटर छ, सब बोर्डर एरिया छ, गइहाल्छन्। टाढा टाढाबाट मान्छे आज कुनै चिजको कमी त छैन। आज जुन कुनै चिजमा जसरी आज रेस्ट्रिक्सन गरेका छ, आज कोक फेन्टा भनौँ, आज इन्डियाबाट आएर यहाँ बिकिरहेछ, जबकि यहाँ नेपालमा उत्पादन भइरहेछ। किनभने यसमा त्यो भन्सारको ड्युटीको यस्तो फरक छ कि धेरै आइटम छ यस्ता, हामी कमसेकम 15-20वटा आइटम त हामीले लेखेर यो बजेटमा सुधार गर्नुहोस्, यसको ड्युटी कम गर्नुहोस्। यसले गर्दा के हुन्छ नि यहाँका उत्पादनहरू पनि बिक्छन् र इन्डिया जाने मान्छे पनि कम हुन्छन्। यो ड्युटीमा अलिकति फरक आयो भने अब त्यसलाई ड्युटीलाई अलिकति सहज गर्नुपर्छ, नत्र यो चलि नै रहेछ, यो तस्करी रोक्न पनि सकिँदैन। ठिक छ, यो हामीले नाकामा मात्रै कडाइ गरेर हुँदैन। जुन यो आज ट्र्याक्टरबाट ट्रकबाट खुल्ला रूपमा आइरहन्छ त्यसलाई जबसम्म रोक्न सकिँदैन यो बडा अप्ठ्यारो हो। यहाँका उद्योगहरूलाई पनि आफ्ना उत्पादन बेच्न गाह्रो भइरहेछ।
सीमावर्ती भारतीय बजार अनुसार भन्सारको दर कायम गर्न उद्योगी व्यवसायीहरूले सरकारलाई पटक पटक आग्रह गरेको अवस्था पनि छ, तर सरकारले अटेर गरेको जस्तै देखिन्छ नि।
यो कुरो हामीले पनि बुझ्न सकेका छैनौँ, किनभने त्यो परिवर्तन गर्दा के हुन्छ नि, राज्यलाई राजस्व पनि आउँछ। आज कुनै चिजमा कपडामा 15% भन्सार छ, आज सरवाल कुर्ता छ या कुनै पनि एबिसिडी सुती कपडा होस् या साडी होस्, 25% भन्सार छ भने त्यसलाई 10% या 5% गरिदियो भने उताबाट यहाँ बराबरी दाम या 2-4% बढी भयो भने कोही पनि उता जाँदैन र गभर्मेन्टलाई राजस्व पनि आउँछ। यसरी पनि चोरी पैठारी भएर आइ नै रहेको छ, यहाँ बजारमा कुनै चिजको कमी छैन। तर यो कुरोलाई गभर्मेन्टले स्पेसल यसमा यो टार्गेट गरेर ध्यान दिनुपर्छ, नत्र यो कुरो यो धेरै असर पार्छ। यसले राज्यलाई पनि असर पार्छ, राजस्वमा पनि, उद्योगी व्यवसायहरूले पनि आफ्नो सामान बेच्नमा यहाँका उद्योग व्यापारी सुनसान परिरहेछन्, यहाँका उद्योगहरू चलायमान हुँदैनन्। पक्कै यही कुरो यो के छ नि, यही कुरो हो कि यस यिनीहरूमा बिना अध्ययन बिना यो हामीले यो ड्युटीमा फेरबदल गर्नु हुँदैन। यसको कतिको फरक पर्छ, एउटा के हुन्छ नि, हामीसँग विज्ञ टिम हुनु पर्यो जसले एउटा अनुसन्धान गर्नु पर्यो, उनीहरूले सर्वे गर्नु पर्यो कि कतिसम्म के गर्दा यहाँ कतिको असर पर्छ, कति दाम बढ्छ या घट्छ, त्यो कुरो प्रमुख कुरो हो। त्यो हचुवा तालमा यसरी कुनै चिजमा बढाइदियो कुनै चिजमा घटाइदियो भने त्यो कुरो के हुन्छ नि, समग्र आखिरमा योभन्दा पहिले भएकै थियो, सुनको बढाएर फेरि घटाउनु पर्यो, घटाउँदा फेरि यहाँ राजस्व आउन थाल्यो, अब फेरि पुनः त्यो यसमा 2% त्यो कर थप्दा फेरि इन्डियाबाट आयात हुन्छ र यहाँका लोकल व्यवसायीहरू त्यो चोरी निकासी भएको सुन यहाँ बेच्न बाध्य हुन्छन्। यो त गभर्मेन्टले एउटा सब सर्वे गरेर यो हतार हतारमा गर्ने कुरो होइन, यसले राजस्वलाई पनि असर पर्छ र यहाँको बजारमा पनि असर पर्छ,
भारत सरकारले कच्चा खाने तेल आयातमा ड्युटी घटाएपछि नेपालबाट हुने प्रशोधित खाने तेलको निर्यातमा कतिको असर परेको छ?
असर परेको छ। यसमा के छ नि, अब इन्डियामा के हुन्छ कि हाम्रो जस्तो यहाँको के हुन्छ, ड्युटी एकपल्ट बजेट फुकेपछि फेरि त्यो 6 महिना 4 महिना त्यसको त्यही ड्युटी चलिरहन्छ। इन्डियामा के छ कि महिना पछि 2 महिना पछि उनीहरूले वाच गरिरहन्छ। आज किसानहरूले मूल्य पाएन भने उनीहरूले ड्युटी बढाइदिन्छ किसानहरूलाई प्रोत्साहन गर्न। किसानहरूको त्यो त्यहाँ उत्पादन बढी भयो भने उनीहरूले त्यो ड्युटीहरू बढाइदिन्छ कि लोकल उत्पादन खरपत होस् भनेर। त्यो तरिकाले इन्डियाले जुन 27% तेलमा, क्रुड तेलमा ड्युटी लगाएको थियो, त्यो ड्युटीलाई झारेर अहिले 16% गरेको छ, 11%को ड्युटी घटाइदिएको छ। त्यो घटाउनाले गर्दा के हुन्छ नि कि यहाँ उद्योगहरू जुन एक्सपोर्ट राम्ररी गरिरहेको थिए, 2 पैसा कमाइरहेको थिए, त्यो आजको दिनमा उनीहरूलाई न त्यो तेल पठाएर पनि केही नाफा हुने छैन। तर समस्या के छ कि पहिलेदेखि अब एक्सपोर्ट हुँदैछ भनेर उनीहरूले 2000 टन, कसैले 5000 टन हरेक इन्डस्ट्रीले बुक गर्यो। त्यो बुक गरेको तेल आउँदैछ, अब उनीहरूलाई बेच्न पनि बाध्य छन् कि यहाँ त्यो त्यति तेल बिक्दैन। अब नाफा नभएर पनि हामी अब एक्सपोर्टको लागि केही न केही कम रेटमा भए पनि हामी पठाइरहेछौँ, किनभने यहाँ त्यो स्टक गर्न सकिँदैन र त्यो पैसा पनि रोटेट गर्नुपर्छ हामीलाई। त्यो हिसाबले हामीले पठाउन बाध्य छौँ। तर यसमा कुनै हामीलाई नाफा भनेर केही, जुन नाफा थियो त्यो सकियो, 11% कमले गर्दा 10-11 रुपियाँको फरक आयो। यसले गर्दा यहाँका उद्योगहरू अहिले शून्यमा छन्। एक्सपोर्ट त गर्नै पर्छ किनभने यति माल यहाँ राख्न सकिँदैन।
नेपालबाट बढी निर्यात हुने पामोलिनको विवाद अदालतमा अड्किएको अवस्था छ। तेल उद्योगीहरूलाई यसले के कस्तो असर परेको अवस्था छ? अहिले सरकारले यसमा के के गर्नुपर्छ जस्तो लाग्छ? यहाँहरू के सुझाव दिन चाहनुहुन्छ?
यस्तोमा के हुन्छ नि, यो राज्यले अलिकति यसमा गम्भीर भएर ध्यान दिनुपर्छ। जे पनि निर्णय छ एउटा ल्याउनुपर्छ, किनभने आज मलाई लाग्छ कि 25,000 टनभन्दा बढी कलकत्ता पोर्टमा यो पाम ओइलहरू, क्रुड पाम त्यहाँ स्टक भएको छ। त्यो यहाँको हाम्रो नीतिले नबन्दा अहिलेसम्म त्यहीँ परिरहेछ, त्यहाँ डेमरेज लागिरहेछ, भाडा लागिरहेछ उद्योगीहरूको। त्यो पैसा त आखिर नेपालीकै हो कि यो एलसी खोलेर मगाएको माल, त्यसलाई एउटा चाँडै निर्णय गरिदियो भने भाइ यो हिसाबले जान्छ, यो हिसाबले तपाईँ गर्न पाउनुहुन्छ भने उद्योगीहरूले आफ्नो माल क्लियर गराउँछन्। तर यो लम्बिँदा के हुन्छ नि, अब त्यो दुवैतिरबाट घाटा परिरहेछ, उद्योगीहरूलाई आफ्नो माल पनि यहाँ आइरहेको छैन, बेच्न पनि पाइरहेको छैन, ब्याङ्कको ब्याज पनि लागिरहेछ, डेमरेज पनि लागिरहेछ। यसको सरकारले निर्णय चाँडै नै गरिदिया भए सब लागिरहेछन् पनि, तेल उद्योग सङ्घ पनि त्यो हाम्रो उत्पादक सङ्घ छ, त्यो पनि लागिरहेछ। यसको निर्णय चाँडै गरिदिया सबले राहत पाउने थिए।
नेपालमा उधारो उठाउने कानुन कतिको आवश्यकता छ?
उद्योगी व्यवसायीले कस्तो कानुन चाहेका हुन्?
कानुन एकदम चाहियो। हामीले त पटक पटक अर्थमन्त्रीज्यूसँग बजेटभन्दा पहिले त्यहाँ अर्थ मन्त्रालयमा भेटेर पनि हामीले कुरो राखेका थियौँ र अर्थमन्त्रीज्यू पोजिटिभ पनि हुनुहुन्छ। उहाँले एउटा कानुन वाणिज्यले बनाउँदैछ भनेर हाम्रै अगाडि त्यहाँ कुरो गरेर त्यो कानुन आउँछ, तपाईँ केही तयारीमा केही समय लाग्न सक्छ। किनभने गत एक साल अगाडि इन्डियामा पनि एउटा यस्तै कानुन बनिएको छ कि उधारोको एउटा के जुन कानुनहरू यस्तो छ कि त्यसले उधारो बढी दिन राख्यो भने उसलाई के हुन्छ नि त्यो आफ्नो भ्याटको आफ्नो फाँटवारी दिँदा त्यसमा देखाउनुपर्छ। त्यो सब केही छ नि, केही कडाइ गर्नुपर्छ। मान्छेमा डर अलि हुनुपर्छ कि मैले सामान किने त्यसको पैसा मैले पेमेन्ट गरिनँ भने राज्यले पनि हामीलाई त्यो केही एक्सनमा आउन सक्छ। त्यो डर पस्नु जरुरी छ, नत्र यो उधारोको कानुन त एकदमै जरुरी छ। किनभने पहिले मैले अघि पनि भने जुन 1 महिना 15 दिनको उधारो थियो, आज 3-3 महिना 4-4 महिना हुन थाल्यो। यसका लागि पनि उद्योगी व्यापारीहरू के छ नि रोटेसनमा फरक आइरहेछ।
लोडसेडिङको अवस्था अहिले नेपालमा कस्तो छ र यहाँले यसलाई कसरी हेरिरहनु भएको छ? उद्योग सञ्चालनमा अहिले यसले कतिको असर गरिरहेको अवस्था छ?
विद्युतको अवस्था राम्रो त छैन भन्नुपर्छ। ट्रिपिङको समस्या अहिले पनि छ। लाइन औद्योगिक क्षेत्रमा अहिले पनि 2 घन्टा 1 घन्टा 3 घन्टा गइरहेछ। हाम्रा संरचनाहरू बहुत पुराना भइगए। अब अलिकति हावाहुरी चल्दा अलिकति बर्खा जाँदा बिजुली गइहाल्छ। यो संसारमा अरू पनि त ठाउँ छ, यस्तै त कहीँ हामी पनि यति घुम्छौँ, कहीँ जाँदैन। यहीँ अलिकति हावा चल्यो बिजुली गयो, अहिले त्यो बिजुली कड्क्यो बिजुली गयो, अब चट्याङ पर्यो बिजुली गयो। मतलब हरेक चिजमा यो विद्युत जानु यो राम्रो कुरो होइन। अब हामी विद्युत एक्सपोर्ट पनि गर्न गरिरहेछौँ, तर पहिले हामीलाई आफ्नो जुन विद्युत कर्पोरेसनका हामी ग्राहकहरू कस्टमरहरू छौँ उनीहरूलाई सहज आपूर्ति र यो जुन झ्यापझ्याप जाने यो तरिकाबाट मुक्ति पाउनु जरुरी छ। यसले ठुलो नोक्सान उद्योगहरूले बेहोरिरहेका छन्, किनभने एउटा त आर्थिक शिथिलता त्यस्तै पनि छ, त्यसमा पनि यो विद्युतको थप भार हामी झेलिरहेछौँ। झन् यो हिउँदको बेलामा त 3 महिना अगाडि अहिलेदेखि नै हामी भनिरहेछौँ यसको वैकल्पिक व्यवस्था गर्नुहोस्। फेरि त्यो जाडो आउँदा फेरि त्यो 2 महिना 3 महिना 8-8 घन्टा 10-10 घन्टा लोड सेडिङ हुन्छ। त त्यसको विकल्प अहिले नै खोज्नुपर्छ, त्यही बेला तुरन्तै त्यो खालि त्यो समाधान हुने होइन। यसका लागि के छ नि लङ टर्म भिजन के कसरी जाने हो, अहिलेदेखि इन्डियासँग लिनु छ भने कसरी प्लानिङ गर्नु छ, त्यो सब कुरो अहिले नै सम्झिनुपर्छ कि यो हतार हतारमा खालि त्यो हामी के भन्छौँ नि त्यो जुन बेला जरुरी पर्यो त्यही बेला त्यो टेन्सन दिने हो, त्यो काम गर्नु हुँदैन।
उद्योग सङ्गठन मोरङको अध्यक्षमा निर्वाचित हुनुभएको छ यहाँ। आगामी 2 वर्ष तपाईँको कार्ययोजना के के रहेका छन्?
अब योजना यस्तो छ कि हामी के हुन्छ संस्थाहरूको उद्देश्य त मूल उद्देश्य के छ कि हामी आफ्ना सदस्य प्रतिष्ठान उद्योगहरूको हामी एडभोकेसी गर्ने, उहाँको हक हितका लागि गभर्मेन्टसँग एउटा पुल बनिदिने हाम्रो मेन काम त्यो छ। त्यो सँगसँगै हामीले अरू पनि उनीहरूलाई केही हामीले यहाँ ट्रेनिङहरू धेरै हामी गराउँदैछौँ। हामीले त्यस्ता यो विज्ञहरूलाई बोलाएर यहाँ विभिन्न किसिमका उनीहरूलाई अपरेटरहरू इन्जिनियरहरूका लागि अचेल के छ नि मेसिनहरू अपग्रेड भएका छन्, उनीहरूका लागि ट्रेनिङ नयाँ नयाँ ट्रेनिङहरू गराइरहेछौँ। अनि स्टार्टअप इन्क्युबेसन यिनीहरू हामी गरिरहेछौँ कि युवाहरू जुन विदेश नै अहिले युवाहरूको क्रम बढिरहेछ त्यसमा उद्योग सङ्गठनले विशेष फोकस गरिरहेछ। युवाहरूलाई यहीँ रोक्न सकिने हामी यहाँ गर्न सक्छौँ भनेर हामीले स्टार्टअपको प्रोग्राम विगत 4 वर्षदेखि सुरु गरेका छौँ र इन्क्युबेसन पनि अहिले सुरु गर्दैछौँ। त्यसमा टिम बनाएर विज्ञहरूले उनीहरूलाई त्यो ट्रेनिङ दिने, उनीहरूको केही समस्या छ भने समाधान गर्ने, लोन लिनु छ भने ब्याङ्कलाई पनि त्यहाँ राखेर हामीले त्यो गर्दैछौँ। र यही सब हाम्रा कार्यक्रमहरू, यही सब बिजनेस क्लिनिक छ हाम्रो। बिजनेस क्लिनिकमा हामीले कसैको केही उद्योगीहरूको हाम्रा सदस्य प्रतिष्ठानहरूको समस्या छ भने उनीहरूको समस्या हामी गएर बुझेर कुन ठाउँमा छ, श्रममा छ, उद्योगमा छ, अर्थमा छ, कहाँ उनीहरूको समस्या छ त्यो ठाउँमा उहाँको लबिङ गर्ने, यो सब कामहरू हामी नियमित गरिरहेछौँ र यो कार्यहरू हामी गर्ने पनि छौँ।
उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
This program is powered by
Rathi Gold FRLSH तार, तार जसमा आगो लाग्दैन।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement. भरोसा नयाँ युग निर्माणको।
Introducing Good Life Digestive Biscuit.
ध्वनि हर्बल साबुन, जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
हिसालको पाइप लिक प्रुफ अनि साँच्चीकै बलियो।
अब हामी अन्य वायर होइन, पाइनियर एफआरएलएस केबल नै प्रयोग गर्छौँ।
Magic Next Gen Footwear.